नमस्कार दर्शक, यतिखेर हामी मधेस प्रदेशमा छौँ र मधेस प्रदेशबाट हामी मधेस विकासको मन्थन गरिराखेका छौँ। हामी लगातार बहसमा छौँ, लगातार प्रत्यक्ष प्रसारणमा छौँ। आज दिनभरि नै हामी मधेसको बारेमा, मधेसको विकासको सम्भावना र चुनौतीको बारेमा हामी बहसमा केन्द्रित छौँ। र यतिखेर हाम्रो बीचमा दुईजना व्यक्तित्व हुन्छ। डाक्टर अजय कुमार मिश्रजी, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। जानकी मेडिकल कलेजमा तपाईँ कार्यरत हुनुहुन्छ र हामी मुख्यमन्त्रीका प्रमुख प्रेस सल्लाहकार अनिल कुमार कर्णजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
मेडिकल कलेज भन्ने बित्तिकै एउटा कस्तो तस्बिर आउँछ नि हाम्रो मनमा, त्यहाँ चिकित्सा सेवा समग्रतामा पाइन्छ, विशिष्टीकृत सेवा पनि पाइन्छ, अब त्यो आधार मापदण्डभित्रकै कुरा हो। तर तपाईँ जानकी मेडिकल कलेज जानुहोस्, मैले जानकी मेडिकल कलेजको प्रभावलाई अथवा त्यसको महत्त्वलाई न्यूनीकरण गर्न खोजेको होइन, मान्नुपर्ने हुन्छ, किनभने मध्य प्रदेशको त्यो धेरै पुरानो मेडिकल कलेज होइन, अनि धेरै आरोह अवरोहबाट धेरै सङ्घर्षबाट गुज्रिएर आइसकेको अवस्था हो। र त्यो मेडिकल कलेजले कतै न कतै मध्य प्रदेशमा कम्तीमा सङ्ख्यात्मक रूपमा त हामी कहाँ यति एउटा मेडिकल कलेज छ भन्दा जानकी मेडिकल कलेज पनि गनिन्छ र गुणात्मक सुधारको अपेक्षा जहिले पनि सरकारले गर्छ। मलाई के लाग्छ भने यति बेला म तपाईँसँग कुरा गरिरहँदा म सरकारकै एउटा प्रतिनिधिकै रूपमा कुरा गरिरहेको छु। त्यहाँ तपाईँ पुग्नुभयो भने नि बिरामीहरूको सङ्ख्या अत्यन्त न्यून पाउनुहुन्छ के, अत्यन्त कम पाउनुहुन्छ। अब यसको कारकहरू के के छन् डाक्टर साहबले केलाउनु होला, उहाँहरूले त्यसलाई कसरी बिरामीको सङ्ख्यालाई बढाउन सकिन्छ होइन, सेवाको गुणस्तर वृद्धि गरेर हो कि त्यहाँ के अरे चिकित्सक स्वास्थ्यकर्मी कर्मचारीहरूको सङ्ख्या वृद्धि गरेर हो कि अथवा अरू कुराहरू विभिन्न कुराहरू होलान्। तर त्यो दुर्भाग्य भनेको के भन्दा त्यो अवैध र अनाधिकृत रूपले सञ्चालित जुन तपाईँलाई निजी अस्पतालहरू छन् नि, ती अस्पतालहरूले तपाईँलाई कमिसनको खेलमा हेर्नुहोस् है, दलालहरू लाएर गाउँ गाउँबाट तपाईँलाई बिरामीहरूलाई सोझै ल्याउने, अनि त्यसले के हुने, त्यो उपचार चाहिँ अत्यन्त महँगो हुने, झन्झटिलो हुने, दिक्क लाग्दो हुने, जोखिमपूर्ण हुने, अनि जटिलताहरू थपिने।
अवैध अनाधिकृत रूपमा सञ्चालन भइरहेको छैन मधेसमा अधिकांश अस्पताल।
भनेपछि तपाईँले वैद्य अस्पतालमा त अहिले बिरामी नै छैनन्।
होइन, म यसमा केही कुरामा म सहमत छु अनिल सरको कुरामा, तर त्यसमा म सरलाई निम्तो गर्न चाहन्छु। ती विगतका कुरा थिए, आज म गर्वसाथ भन्न चाहन्छु, सरहरूलाई म निम्तो गर्न चाहन्छु। जानकी मेडिकल कलेजको अहिलेको अवस्थामा आएर्नुहोस्, म डिपार्टमेन्ट अफ मेडिसिनमा छु, हामी 10 जना एमडी डाक्टर छौँ डिपार्टमेन्ट अफ मेडिसिनमा। म स्वयं मुटु रोग विशेषज्ञ छु, इन्डोक्राइन विशेषज्ञ, नेफ्रो किडनी सम्बन्धी विशेषज्ञ र रेस्पिरेटरी सम्बन्धी 4वटा युनिट हामीले चलाएका छौँ। र मैले अहिले के भने, हामीले 20 रुपियाँ ओपिडी टिकटमा, जानकी मेडिकल कलेजले 20 रुपियाँ ओपिडी टिकटमा बिहान 9 बजेदेखि 3 बजेसम्म विशेषज्ञ सेवा दिँदा पनि बिरामीको संख्या सोचे जस्तो नहुनुको मुख्य कारण चाहिँ यही दलाल, एजेन्ट, ब्रोकरी सिस्टमले गर्दाखेरि यसको ठुलो पीडामा चाहिँ हामी आफै स्वयं छौँ, हामी छौँ।
होइन, ठुलो पीडामा तपाईँहरू स्वयं हुनुहुन्छ।
र त्यसमा हामीले चाहिने यही वर्षदेखि चाहिने नेपाल सरकारले गरेको बिमा योजना पनि लागू गरेका छौँ। बिमा हुनेलाई चाहिने नेपाल सरकारले गरेको सुविधा अनुसार 20% मात्र पे गरेर हामीले सर्भिस दिइरहेका छौँ। गुणस्तरीय सेवा म सगर्व भन्दछु, यस प्रदेशमा प्रदान गरिने कुनै पनि अस्पतालमा दिइने सेवाभन्दा बेहतरिन स्तरको सेवा हामीले जानकी मेडिकल कलेजमा दिइरहेका छौँ। र यसको चाहिने सूचनाको कमी, उच्च स्तरको सेवा छ, तपाईलाई एकदम उच्च स्तरको सेवा छ।
त्यसो भए जानकी मेडिकल कलेज उत्कृष्ट सेवा छ, उच्च स्तरको छ।
यसो
हामीले यस
ठ्याक्कै भन्नुहोस् है अनिलजी।
ऋषिजी, यसो होइन ऋषिजी, म प्रतिवाद गर्न चाहन्न, किनभने जानकी मेडिकल कलेज पनि हाम्रै प्रदेशको एउटा गौरव हो।
होइन, हिजोका समस्याहरू थिए, तर आजको
होइन, म उहाँको कुरामा प्रतिवाद गर्न चाहन्न, किनभने जानकी मेडिकल कलेज भनेको त्यो निजी क्षेत्रबाट सञ्चालित भए पनि हाम्रो प्रदेशको एउटा गौरव नै हो, यसलाई अस्वीकार गर्न मिल्दैन हेर्नुहोस्। र हामी के चाहन्छौँ भने मेडिकल कलेजहरूको सङ्ख्या अझ वृद्धि होस् होइन, किनभने जतै तपाईँलाई सरकारी अस्पताल, त्यसपछि सरकारी स्वास्थ्य संस्थाहरू र मेडिकल कलेजहरू विस्तारित भयो भने यसले तपाईँले सेवाग्राहीको होइन पहुँचमा वृद्धि हुन्छ, त्यो सुनिश्चित हुन्छ होइन।
होइन, भारतबाट पनि यो मेडिकल कलेजमा मान्छेहरू पढ्न आउँछन्, यो त एकदम राम्रो ठाउँमा छ नि जनकपुरमा।
यसमा कुनै अझ उहाँहरूले धेरै कुराहरू विस्तार गर्नुभएको छ, पछिल्लो पटक भन्ने कुरा भनिसक्नु भएको छ। तर मेरो कन्सर्न के थियो भने, मेरो चासो के कुरामा थियो भने नि, अब थुप्रा कुराहरू छन् हेर्नुहोस्, सधैँभरि स्तरोन्नति भन्छ नि, त्यसको प्रयत्न चाहिँ सधैँ गरिनुपर्छ के। र जानकी मेडिकल कलेजले पछिल्लो पटक उहाँले भने जस्तै त्यहाँ अहिले भनौँ अलिकता परिष्कृत रूपमा, परिमार्जित रूपमा आएको अवस्था छ भने यसलाई अझ सुधार गर्नुपर्ने हुन्छ। र मलाई लाग्छ एउटा त के भन्दा तपाईँले त्यही अवैध र अनाधिकृत रूपले सञ्चालित अस्पतालहरूलाई निरुत्साहित गर्न सक्यो भने तपाईँलाई सरकारी अस्पतालमा, त्यसपछि तपाईँले के अरे मेडिकल कलेजहरूमा बिरामीहरूको सङ्ख्या बढ्छ, जहाँबाट उहाँले दाबी गरे जस्तै अथवा मैले पनि दाबी गर्छु हेर्नुहोस् है, सरकारी अस्पतालहरूमा तुलनात्मक रूपमा हेर्नुहोस् है, सरकारी अस्पतालहरूमा अहिले पनि तपाईँलाई गुणस्तरीय सेवा प्रवाह हुन्छ, किनभने धेरै धेरै ठाउँमा उत्तरदायी
त्यसो भए प्राइभेटमा भन्दा राम्रो काम निजीमा भन्दा सरकारीमा बढी हुन्छ।
सरकारी निश्चित रूपमा सरकारी अस्पतालसँग साधन स्रोत अधिकतम, अझ पनि अधिकतम छ, अधिक छ।
ठ्याक्कै
मेडिकल कलेजसँग जति साधन स्रोत छ त्यति तपाईँ सामान्य टहरोमा सञ्चालित अस्पतालसँग त हुन सक्दैन नि।
तर सरकारी अस्पताल बेथिति छ,
सरकारी अस्पताल, मैले प्रादेशिक अस्पताल जनकपुरकै कुरा गरेँ, प्रादेशिक अस्पताल होइन, म तपाईँलाई भन्छु, प्रादेशिक अस्पताल जनकपुरमा तपाईँलाई जति चिकित्सक, त्यहाँ चिकित्सककै कुरा गरौँ, त्यो के अरे तपाईँलाई मेडिकल अफसरको कुरा गरौँ, विशेषज्ञ जनशक्तिका कुरा गरौँ, होइन, विभिन्न डिपार्टमेन्ट हेर्ने, त्यसपछि तपाईँले स्वास्थ्य कर्मीको कुरा गरौँ, त्यसपछि तपाईँले के अरे त्यहाँ उपलब्ध औषधि उपकरणका कुराहरू गरौँ, त्यसमा निश्चित रूपमा अब्बल छ नि प्रादेशिक अस्पताल जनकपुर हो।
प्रादेशिक अस्पताल जनकपुरमा समस्या छ।
अलिकता यथार्थ के स्वीकार गर्नुपर्ने हुन्छ भने कहाँ प्रश्न कहाँ ठहरिन्छ भने एउटा कुरा तपाईँलाई अब सरकारी अस्पतालबाट कस्तो सञ्जाल छ यिनीहरूको नि, बाक्लो सञ्जाल छ, कति सुदृढ सञ्जाल छ यिनीहरूको भने नि तपाईँलाई यो निजी अस्पतालका दलालहरूको सरकारी अस्पतालभित्र पसेर, म भन्दैछु हेर्नुहोस् है, भन्नु अप्ठ्यारो म मान्दिनँ, त्यहाँभित्र पसेर तपाईँलाई बिरामीलाई त्यहीँबाट उठाएर लान सक्ने त अवस्था भयो, त्यो क्षमता त हुँदैन, तर बिरामीका आफन्तहरू त बाहिर डुलिरहेको हुन्छन् नि।
भन्नुहोस् न,
अब मान्छे पीडामा छन्, दुःखमा छन्, लौ न हो यहाँ त अलिक सामान्य तपाईँलाई एक सेकेन्ड डिले भयो उपचार गर्न, उपचारको आफ्नो प्रोटोकल हुन्छ, अब त्यो प्रोटोकल सामान्य बिरामीले बुझ्दैन, के अरे कुरुवाहरूले बुझ्दैनन्, ओहो चिकित्सक आइदिएनन्, स्वास्थ्यकर्मीले हेरिदिएनन्, हेलचेक्राइ भयो भन्ने खालको उनको मस्तिष्कमा मनोवैज्ञानिक रूपमा उनलाई के भनिन्छ भने डाक्टर साहब कि हेलचेक्राइ भयो, डाक्टर साहब के म यसलाई पुरा अब त्यो
त्यहाँ भित्रकै मान्छेहरूको पनि दोष छ त्यहाँ, त्यसमा त्यहाँभित्रकै
कसको दोष छ? कसको?
होइन ल
मान्छेहरू, अस्पतालभित्रको मान्छेहरूको
अस्पतालभित्रकै मान्छेको
म यसरी त भन्दिनँ, तर के भन्दा मनोवैज्ञानिक रूपमा तपाईँलाई कुरुवाहरूलाई के तयार गरिन्छ भने यहाँ हेलचेक्राइ हुन्छ, यसलाई निजी अस्पतालमा लिएर जाऊ।
मिलोमतो बिना हुँदैन, केही हदसम्म छ।
फेरि एउटा दुर्भाग्यपूर्ण अवस्था के छ भने तपाईँले सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरू त प्राइभेट निजी अस्पतालमा हुनुहुन्छ नि, बाहिरका अस्पतालमा हुनुहुन्छ नि, अब त्यही भएर यसमा धेरै कुरा नगरौँ, त्यो के भन्छ नि लहरो तान्दा के पहरो खस्छ भन्ने कुरा त्यो नगरौँ।
भन्नुहोस् न। तपाईँ अनुगमन हिँडिरहनु भएको छ, मुख्यमन्त्रीको प्रमुख सल्लाहकार,
मैले भन्न खोजेको के भन्दा नि मैले भनेको प्रत्येक व्यक्तिको भूमिका शङ्कास्पद हुन सक्ने अवस्था यति बेला देखिएको छ।
तर तपाईँहरू सरकारीमा जानुहोस्, निजीमा मात्रै गएर हुन्छ, सरकारीमा जानु, सरकारमा भएको
तर विश्वास के गरौँ भने सरकार भनेको नियमनकारी निकाय हो र सरकार मातहतको अस्पताल स्वाभाविक रूपमा त्यहाँ काम गर्ने व्यक्तिहरू सबभन्दा बढी सरकारप्रति उत्तरदायी हुन्छ।
त्यहाँ पनि भ्रष्टाचार छ, बेथिति छ,
ती जुन जनताको करबाट सरकार के अरे अस्पताल सञ्चालित छ त्यो जनताप्रति उत्तरदायी हुन्छ, तुलनात्मक रूपमा म भन्दैछु कि।
भएको छैन।
अब त्यो के भन्दा तपाईँले हेर्नुहोस्, कर्तव्य ऋषिजी यति लामो समयमा कर्तव्य बोध यदि कसैले गरेनन्, कर्तव्य बोध गर्दै गरेनन्, नैतिकता छँदै छैन, संस्कार छँदै छैन भने स्वाभाविक रूपमा तपाईँलाई गलत प्रवृत्तिको विकास हुन्छ। र यति बेला माननीय मुख्यमन्त्रीज्यूले हो तिनै गलत प्रवृत्तिहरूलाई कसरी वर्जित गर्न सकिन्छ, कसरी निषेध गर्न सकिन्छ, कसरी असल संस्कारको विकास गर्न सकिन्छ, कसरी सरकारी अस्पतालमा गुणस्तरयुक्त मात्र होइन अत्यन्त सुलभ तरिकाले सेवा प्रदान गर्न सकिन्छ, कसरी त्यहाँ पुग्ने बिरामीहरू त्यहाँबाट चाँडोभन्दा चाँडो निको भएर के अरे स्वस्थ जीवनयापन गर्न सक्छन् भन्ने कुरामा केन्द्रित रहनुभएको छ। तपाईँले थाहा पाउनुभयो होला, माननीय मुख्यमन्त्रीजी निजी अस्पतालको मात्र अनुगमन गर्नुभएको छैन। उहाँ आरम्भमा उहाँले के गर्नुभयो भने सरकारी अस्पतालहरूको अनुगमन गर्नुभयो, ठाउँ ठाउँमा गएर सरकारी अस्पताललाई जुन जसरी सेवा प्रवाह गर्नुपर्छ त्यसरी सेवा प्रवाह गर्नुहोस्। अझ त्यहाँ डाक्टर साहबले भने प्रसङ्ग के भित्रको चिकित्सक वा भनौँ त्यहाँको स्वास्थ्यकर्मीहरूको पनि मिलेमतो हुन्छ भन्ने खालको जुन एउटा आशंकाहरू वा आरोपहरू भनौँ आइरहेको थियो, यो चाहिँ म थाहा पाएँ भने कारवाही गर्छु है भनेर उहाँले चेतावनी दिनुभएको थियो। र मलाई लाग्छ त्यसपछि धेरै अर्थमा तपाईँले कम भएको छ। अहिले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान त अतुल्य संस्थाको रूपमा विकसित हुँदैछ। एकछिन अगाडि सम्भवतः प्रतिष्ठानका उपकुलपति डाक्टर अङ्कुश शाहसँग कुरा गर्नुभएको थियो होला होइन, मेरो जानकारीमा हेर्न पाइनँ, देख्न पाइनँ म, आउनु भएको थियो होइन, उहाँसँग कुराकानी गर्नुभयो होला, धेरै उहाँका कुराहरू सुन्नुभयो होला मलाई लाग्छ।
अङ्कुश शाहजी आउनु भएको थियो,
अहिले प्रतिष्ठान त हेर्नुहोस् प्रदेशको धेरै ठुलो गौरवको रूपमा विकसित हुँदैछ। मलाई के लाग्छ भने भोलि त्यो जानकी मेडिकल कलेज अहिले उहाँले भन्नुभएको छ नि, त्यो जानकी मेडिकल कलेजलाई अझ दह्रो बन्न के मलाई लाग्छ दह्रो बन्न त्यो प्रतिष्ठानको विकासले पनि काम गर्छ र कहिलेकाहीँ जानकी मेडिकल कलेज असाध्यै राम्रो भयो भने त्यसले प्रतिष्ठानले पनि फाइदा पुग्छ।
त्यो कस्तो छ भनेपछि समाजको रिफ्लेक्सन इन्स्टिट्युसनमा हुन्छ। एउटा इन्स्टिच्युटको जस्तो चितवनको कुरा गर्दाखेरि त्यहाँ दुईटा मेडिकल कलेज विकसित हुँदाखेरि त्यहाँ सरकारी अस्पताल पनि राम्रोसँग विकसित भयो, त्यहाँ क्यान्सर अस्पताल पनि विकसित भयो र आज चितवन चाहिँ नन रेफरल सेन्टरको रूपमा स्थापित भइसकेको छ। जानकी मेडिकल कलेजले प्रगति गर्यो भने एमआइएचएसले पनि प्रगति गर्नुपर्ने हुन्छ कम्पिटिसनमा रहनको लागि, वा एमआइएचएसले प्रगति गर्यो भने चाहिँ जानकी मेडिकल कलेजले पनि स्थायित्व राख्नको लागि चाहिँ प्रगति गर्नै पर्ने हुन्छ। र यहाँका अन्य साना प्राइभेट हस्पिटल क्लिनिकहरूले पनि त्यो स्पिडलाई चाहिँ पक्ड्नको लागि प्रगति गर्नै पर्ने हुन्छ।
संस्थाहरू पनि
र समग्रमा हेर्दाखेरि म विगत 15 वर्षदेखि जनकपुरमा कार्यरत छु। यहाँ प्रगति नै नभएको, सुधार नै नभएको अवस्था होइन, तर पनि अझ गर्नुपर्ने धेरै कुराहरू छन्। सरकारी अस्पतालहरूमा डाक्टरहरूले पाउनुपर्ने सुविधाको विषयमा पनि सरकारले ध्यान दिनुपर्छ। त्यो सुविधा डाक्टरहरू चाहिने पढ्दाखेरि चाहिने 6 वर्ष लाएर एमबिबिएस गर्नुपर्ने, अन्य अन्य विद्यामा पढ्दा चाहिँ 3 वर्ष 4 वर्षको पढाइले पुग्ने ठाउँमा डाक्टरहरूले 6 वर्ष पढ्नुपर्ने, उनीहरूले पढ्ने सेवा शुल्क दिँदा सरकारी वा गैर सरकारी मेडिकल कलेजहरूमा पढ्दाखेरि 50 लाख रुपियाँ खर्च गरेर पढ्नुपर्ने, तर पढेर पास भइसकेपछि
तर तपाईँ कहाँ कति रुपियाँ खर्च गर्दाखेरि मान्छे डाक्टर पढ्न पाउँछ पैसा आजको दिनमा ठ्याक्कै?
हामी कहाँ जस्तो जानकी मेडिकल कलेज त्रिभुवन विश्वविद्यालयबाट एफिलिएटेड हो, त्यसमा चाहिने 10% निःशुल्क स्कलरसिप कोटाहरू छ जो एमइसीबाट 10 कोटा हामीले यस वर्ष चाहिँ 50 कोटा पाएको छौँ।
अहिले कोटा कति पाउनुभयो तपाईँ ठ्याक्कै? 50। पहिला 100 पाउनुहुन्थ्यो, अहिले किन 50?
विगतमा हामीले पहिला 100 पाउँथ्यो, हामीले 100 पाउँथ्यौँ। अब के छ भनेपछि सरकारी निकायहरूबाट चाहिने राम्रो काम गर्दा गर्दै पनि कहिलेकाहीँ प्राइभेट संस्था कहीँ कुनै कठिनाई पर्दाखेरि चाहिने प्रोत्साहनको सट्टामा चाहिँ दण्डित गरिन्छ।
डाक्टर साहब, म तपाईँकै कुरा तपाईँकै तर्फबाट भनिदिन्छु, तपाईँकै लागि भनिदिन्छु, माफ गर्नुहोस्, तपाईँ जानकी मेडिकल कलेजका प्रतिनिधि हुनुहुन्छ, थोर बहुत म पनि जानकार छु, अब जनकपुरकै नागरिक भएकोले पनि होला। मलाई के लाग्छ भने मेडिकल कलेजप्रति अलिकता ईर्ष्या द्वेष पनि बढी भयो क्या धेरै अर्थमा। त्यो कता कता हाम्रो समाजलाई थोरै आफूलाई परिवर्तित पनि गर्न सक्नुपर्छ। हामी कहाँ भएको कुनै संस्था छ भने त्यो संस्था कसरी सबलीकृत हुने, कसरी सुदृढ हुने, त्यो संस्थाको सेवा कसरी प्रभावकारी हुने भन्ने कुरामा हाम्रो चासो रहनुपर्छ, तर त्यो अत्यन्त सकारात्मक रहनुपर्छ के। अब के भयो भने हामी जति सकारात्मक ढङ्गले जानकी मेडिकल कलेजलाई लिनुपर्ने हुन्थ्यो, हामी नै भनौँ जनकपुरका नागरिकहरूले, हामी त्यसरी लिन सकेनौँ। हामीले कहिलेकाहीँ सेवाको गुणस्तरलाई बढाउनुहोस् है, यसलाई विस्तारित गर्नुहोस् भन्ने कुरामा दबाब बनाउनु पर्थ्यो। हामी अन्यथा कुराहरूमा, अरू कुराहरूमा जहिले पनि बनाउँछौँ। एउटा पाटो यो हो। कहिलेकाहीँ व्यवस्थापनलाई पनि यहाँको के भन्छ नि भू वास्तविकताले बुझिदिनु पर्ने हुन्छ कि यहाँको मनोविज्ञानले बुझिदिनु पर्ने हुन्छ, त्यसअनुसार संवेदनशील बन्नु पर्थ्यो। त्यो गाम्भीर्य नदेखिँदा पनि कहिलेकाहीँ जटिलताहरू, समस्याहरू उत्पन्न भएका छन्। तर मलाई के लाग्छ भने अब हामी के अपेक्षा गरौँ भने, बडा मिठो कुरा गर्नुभयो, अब प्रतिस्पर्धा हुँदै जाँदा जसरी जानकी मेडिकल कलेज छ, यहाँ तपाईँले मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, वीरगन्जमा पनि तपाईँले मेडिकल कलेज छ होइन। अब यस्ता यस्ता ठुल्ठुला स्वास्थ्य उपचार प्रदान गर्ने संस्थाहरूबिच प्रतिस्पर्धा हुँदै गयो भने एक खालको दबाब क्रिएट हुन्छ के। अब हामीले हरेक दृष्टिले यसलाई मजबुत बनाउनु पर्यो संस्थालाई, त्यसपछि साना संस्थाहरूलाई पनि दबाब क्रिएट हुन्छ र अवेरनेसको कमी पनि छ। हेर्नुहोस् है, म भन्दैछु, मलाई कहिले दुःख लाग्छ, नढाँटी भन्छु। कुनै बेला बीएससी टिचर सुन्नुभएको थियो होला होइन, पहाडका कुना कन्दरामा कहिलेकाहीँ चर्चा प्रसङ्गमा चर्चा हुन्छ नि, कुना कन्दरामा शिक्षाको ज्योति छर्ने भनेको यही मधेसका र खास गरी धनुषाका, म त धनुषाको होइन, मैले भन्न खोजेको यहीका मान्छे नि।
होइन, शिक्षा क्षेत्रमा व्यथिति धेरै छ अनिलजी, तपाईँलाई थाहा छ,
अब चिकित्सा सेवा प्रदान गर्ने त चिकित्सा शिक्षासँगै जोडिएको कुरा हो, मेडिकल कलेज भनेको चिकित्सा शिक्षासँगै जोडिएको कुरा हो।
धेरै समस्या छ क्या।
मैले भन्न खोजेको हामी अप्ठ्यारोमा छौँ, हामी सङ्कटमा छौँ, यो प्रदेश सङ्कटमा छ, अप्ठ्यारोमा छ। तर यो विश्वास गर्नुहोस्, अहिलेको माननीय सतीश कुमार सिंह नेतृत्वको सरकारले जुन द्रुत गतिका साथ चिकित्सा क्षेत्रका सुधारका कुराहरू होस् अथवा शिक्षा क्षेत्रमा, चिकित्सा शिक्षा क्षेत्रमा देखिएका समस्याहरू यसलाई निराकरण गर्ने जो द्रुत गतिमा प्रयत्न गर्दैछ, तपाईँ यसको प्रतिफल हेर्नुहोला। तपाईँले थाहा पाउनु भएको छ नि, एमबिबिएस अत्यन्त महत्त्वाकांक्षी कार्यक्रम, पूर्वाधार आदि इत्यादि जे जे चाहिन्छ ती जम्मै कुरा बनिरहँदा तपाईँलाई त्यहाँको शय्याको स्तरोन्नति भएन, त्यसको लागि तपाईँलाई स्रोत सुनिश्चित भएन भने आज सरकारी स्तरमा मध्य प्रदेशमा पहिलो पटक एमबिबिएसको पढाइ हुँदैछ, त्यो पढाइ सम्भव थिएन। तर माननीय सतीश कुमार सिंहजीले जति बेला तपाईँलाई दायित्व उहाँले ग्रहण गर्नुभयो नि मुख्यमन्त्रीका रूपमा, उहाँले त्यति बेला प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, एमबिबिएस सञ्चालन हुन्छ पहिलो पटक मधेसमा सरकारी स्तरमा, र त्यसलाई पुरा गरेर देखाइदिनु भयो, स्रोत सुनिश्चित गरेर, अनि त्यस पछाडि तपाईँलाई अन्य पूर्वाधारका कुराहरू तयार गर्न लाएर।
प्रोफेसर डाक्टर, मेरो प्रश्न कहाँनिर मिश्रजी, अब तपाईँहरूको मास्टर प्लान के छ त
हाम्रोमा जानकी मेडिकल कलेजमा हामी 21 वर्षदेखि स्वास्थ्य सेवा दिइरहेका थियौँ।
जानकी मेडिकल कलेजको?
बेसिक स्वास्थ्य सेवाहरू पहिलेदेखि नै दिइरहेको, हामीले यसलाई अझ विशिष्टीकृत स्वास्थ्य सेवाहरू दिन सुरु गरेका छौँ, जस्तो सिटी स्क्यान, एमआरआई सेवाहरू, जस्तो डायलाइसिस सेवाहरू, मुटु रोगका सेवाहरू, न्युरोसर्जरी सेवा, इन्डोक्राइनोलोजी सेवा, नभएका सेवाहरू सुरुवात जस सेवाको लागि जनकपुरबाट बाहिर धरान, विराटनगर, काठमाडौँ वा दरभङ्गा जानुपर्ने अवस्थालाई रोक्नको लागि म एउटा यही कार्यक्रमबाट के निवेदन गर्न चाहन्छु भने जनतामाझ के एउटा मेसेज दिन चाहनुहुन्छ भने तपाईँ धनुषा, महोत्तरी, सिरहा, सप्तरीका कोही स्वास्थ्य उपचारको लागि बाहिर जाँदै हुनुहुन्छ भने एकपटक जानकी मेडिकल कलेजमा आएर स्वास्थ्य सेवा लिने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। तपाईँले लिन जाने, बाहिर लिन जाने सेवा यहीँ गुणस्तरीय हामीले दिन सक्ने जमर्को गरेको छौँ।
डाक्टर साहब, प्रचार प्रसार पुगेन है, तपाईँले बडो मिठो आह्वान गरिरहनु भएको छ, तर प्रचार प्रसार पुगेन। वास्तवमा उहाँले भने जस्तै मलाई कहिले काहीँ के लाग्छ भने बिरामीलाई पनि आश्वस्त, आफ्नै स्वास्थ्य संस्थाहरूप्रति आश्वस्त भएर सरकारी अस्पतालप्रति ढुक्क हुनुहोस्।
निश्चित
तपाईँ त्यसपछि के अरे मेडिकल कलेजप्रति पनि आश्वस्त हुनुहोस्। कम्तीमा त्यहाँ चिकित्सक नै हुनुहुन्छ, उहाँलाई तपाईँको स्वास्थ्य उपचार त्यहाँ सम्भव छैन भने उहाँले त रेफर गर्नुहुन्छ नि कतै न कतै।
निश्चित।
तपाईँ रिफरको पनि प्रतीक्षा गर्नुहुन्न, तपाईँ विराटनगर जानुहुन्छ, तपाईँ काठमाडौँ जानुहुन्छ, तपाईँ दरभङ्गा जानुहुन्छ।
त्यो होइन, त्यसमै म अनिल सर के भन्नु भने मैले भने नि पहिले हामी चिकित्सक नै पीडित छु। टहरामा खोलेका अस्पतालहरूबाट सिधै टहरामा एम्बुलेन्सका ड्राइभरले सिधै टहरावाला अस्पताल पुर्याउँछन् र ती टहरावाला अस्पतालबाट पेसेन्ट सिधै दरभङ्गा वा काठमाडौँ पुग्ने गर्छन्। हामी जस्तो या एमआइएचएस होस् या जानकी मेडिकल कलेज शिक्षण अस्पतालहरूमा चाहिने बिरामी नपुग्ने, बिरामीलाई आफै चाहिने सूचनाको कमी हुने र विभिन्न लोभले ग्रसित मानिसहरूको कुरामा लागेर मानिसहरू चाहिने गलत ठाउँमा पुग्ने र ठगिने जुन छ त्यसको लागि चाहिने
अब ऋषि सजिलो बनाइदिए, सूचनामा उहाँहरूले लगानी गर्नुहुन्छ, वास्तवमा यो आवश्यकता पनि छ। अनि यति बेला प्राइम टेलिभिजनमा हामी बोलिरहेको छौँ होइन, अब प्राइम टेलिभिजनको लागि त यो सूचना आओस् भन्ने अपेक्षा त हुन्छ नि, स्वाभाविक रूपमा मिडिया सञ्चालित पनि हुनु पऱ्यो नि। अब सूचनामा प्रवाहमा चाहिँ अलिकति तीव्रता ल्याउनुहोस्, मलाई लाग्छ विश्वास गर्छु।
सूचना प्रवाहमा फेरि हामी चाहिँ मेडिकल सेक्टर हाम्रो आफ्नो सोचाइ के हुन्छ भने अरू अन्य विज्ञापन गरे जस्तो चाहिने चाउचाउ र बिस्कुटको विज्ञापन गरे जस्तो अस्पताल र स्वास्थ्य सेवाको विज्ञापन जानकारी त दिनु पर्यो हो।
होइन, जानकारी त दिनु पऱ्यो नि, स्वास्थ्य सम्बन्धी के सेवाहरू त्यहाँ उपलब्ध छन् होइन, त्यो
अब जस्तो त्यसको लागि चाहिँ
सेवा सुविधाहरू
जानकारी दिनुपर्छ, सेवा
हामीले सेवा
जनतालाई भन्नै पर्यो,
सुविधाहरूका बारेमा जानकारी दिनुपर्छ।
सुविधाहरू गरिरहेको छौँ र हो हामीले जस्तो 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 एउटा साधारण कुरा हामी मध्य प्रदेश चाहिने बिमामा पनि पछाडि छौँ।
त्यो फेरि तपाईँलाई बिरामीको अधिकार पनि हो, जनताको अधिकार पनि हो के।
10% जनसङ्ख्या पनि मध्य प्रदेशको बिमामा इनरोल भइसकेको छैन। हामीले बिमा सेवा गर्नु पर्यो हो।
गर्नु पर्यो नि त, बिमामा साथ दिनु पर्यो, अगाडि बढाउनु पर्यो, मास्टर प्लान लिएर जानु पर्यो,
हामीले बिमा पनि सुरु गरेका छौँ, तर बिमाबाट आउने बिरामीहरूको सङ्ख्या कम छ, किनभने बिमा गरेकै बिरामीहरूको सङ्ख्या कम छ। बिमा गरिसकेका बिरामीहरू एक वर्ष गरिसकेका पुनर्बिमा गर्न जाँदैनन् बिरामीहरू। ती समस्याहरू चाहिँ त्यसलाई चिर्न सक्यो भने चाहिँ निश्चितै सम्भावना प्रचुर छन्। हामीले गर्नुपर्ने प्रचुर छ एकदमै।
सम्भावना प्रचुर छ।
60 लाख जनसङ्ख्या त सबभन्दा बढी जनसङ्ख्या भएको प्रदेश,
अलिकता डाक्टर साहब म प्रश्न गरिदिउँ, बिमासँग जोडिएको कुरामा तपाईँलाई पटक पटक प्रदेश सरकार भनौँ न को स्तरमा गम्भीर छलफल भएको छ, केही जटिलताहरू बिमा कम्पनीसँगै जोडिएर आएको छ, थाहा पाउनु भयो होला।
त्यो पेमेन्टहरूमा पनि समस्या छ।
निश्चित रूपमा मैले भनेको त्यो केही जटिलताहरू, केही समस्याहरू छन्, त्यस विषयमा कुराकानी भएको छ।
हजुर
मलाई के लाग्छ भने त्यसलाई कसरी सरल बनाउने, अब कहिलेकाहीँ त्यो अलिकति जटिल हुँदा पनि जनताको तपाईँलाई पहुँचाउन सकेका छैन। हेर्नुहोस् है, अब जस्तै तपाईँले निश्चित अवधि पुगिसकेपछि मात्रै बिमित हुने भन्ने जस्ता प्रावधानहरू छन् नि, त्यसको उपलब्धि तत्काल लिन पाएनन्, ती जम्मै कुराहरूलाई सजिलो बनाएर सरल बनाएर अब विश्वास गर्नुहोस्, अब बिमितहरूको सङ्ख्या मध्य प्रदेशमा वृद्धि हुन्छ, निश्चित रूपमा वृद्धि हुन्छ।
हजुर
यथार्थ के ढाँट्नु, होइन ऋषिजी के ढाँट्नु, हेर्नुहोस् आज हामी शिक्षाको कुरा गरिरहँदा अहिले पनि मध्य प्रदेश साक्षरतासँगै हामी लडिरहेछौँ, यहाँका जनतालाई बढीभन्दा बढी साक्षरै बनाउने प्रयासमा लागिरहेछौँ।
होइन अनि ठ्याक्कै भन्नुहोस्,
म कहिलेकाहीँ बडो भावुक हुन्छु, म के भन्छु भने 7 वर्षको कार्यकाल एउटा पार्टीको नेतृत्वमा यहाँ सरकार थियो, म कुनै अमुक राजनीतिक दललाई आरोप लाउन चाहन्न, ती सरकारमा विभिन्न राजनीतिक दलका व्यक्तिहरू पनि सहभागी थिए। 7-7 वर्षसम्म प्रदेशमा शिक्षाको धेरै कुराहरू भए, अत्यन्त महत्त्वाकांक्षी तर महत्त्वपूर्ण कार्यक्रमहरू आए, तर तपाईँ यति केलाउन सक्नु भएन। यो प्रदेश भनेको साक्षरताको दृष्टिले सबैभन्दा पुछारमा छ के, पुछारमा।
कर्णाली सँगसँगै छ, 22% फायर
हामीले धेरै कुरामा हामी कर्णालीभन्दा पछाडि छौँ,
साक्षरता भन्ने
कर्णालीभन्दा पछाडि छ।
धेरै कुरामा हामी कर्णालीभन्दा पछाडि छौँ।
ह्युमन डेभलपमेन्ट इन्डेक्समै पछाडि छौँ हामी त।
हेर्नुहोस्, मेरो आवाज अलिकता के अरे चर्को भयो होला, तर त्यो ग्लानी, त्यो पीडा मेरो अनुहारमा तपाईँले त्यो बेला अनुभूत गरिरहनु भयो होला के हामी कर्णालीभन्दा पनि पछाडि छौँ। बडो कारुणिक अवस्था छ, यो कारुणिक अवस्थामा सुधार ल्याउने हाम्रो प्रयत्न चाहिँ छ,
अब अहिलेको मुख्यमन्त्रीले मास्टर प्लान ल्याएर सुधार्न सक्नुहुन्छ, शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारमा, सबै क्षेत्रमा सुशासन भ्रष्टाचार अन्त्यको लागि उहाँले पहल गर्न सक्नुहुन्छ।
हामीले गरिरहेछौँ।
गाह्रो छ नि, सरकार ढल्ला भोलि काङ्ग्रेसले असर गर्ला, एमाले असर गर्ला,
होइन कठिन, होइन कठिन छ, होइन होइन ऋषिजी कठिन चाहिँ छ, कठिन चाहिँ छ।
बहुमतको सरकार त होइन, तपाईँहरू आज संयुक्त सरकार हो।
होइन म एउटा कुरा भनिदिन्छु, सरकार होइन, म ऋषिजी एउटा कुरा भन्छु, हाम्रै मध्य प्रदेशका पूर्व प्रमुख सचिवले एउटा कार्यक्रममा उहाँले के भन्नुभयो भने कलिजन गभर्मेन्ट भन्ने एउटा शब्द प्रयोग गर्नुभयो। सुन्नुहोस् है, कलिजन गभर्मेन्ट भन्ने शब्द प्रयोग गर्नुभयो एउटा महत्त्वपूर्ण कार्यक्रममा, औपचारिक कार्यक्रममा। म माननीय मुख्यमन्त्रीज्यूको प्रेस सल्लाहकार, म एउटा आधिकारिक व्यक्ति हो, कानुनी पद हो मेरो, म तल आएर प्रमुख सचिवसँग कुरा गरेँ, माफ गर्नुहोस्, तपाईँ औपचारिक कार्यक्रममा तपाईँ यसलाई कलिजन गभर्मेन्ट भन्न पाउनुहुन्न, संयुक्त सरकार भन्न पाउनुहुन्न। मध्य प्रदेश सरकार मध्य प्रदेश सरकार हो, यो सरकारमा कतिवटा राजनीतिक दल सहभागी छन्, किन सहभागी छन् भन्ने केलाउने काम तपाईँको होइन, यो ब्युरोक्रेटको काम होइन, यो मध्य प्रदेश सरकार हो। माननीय मुख्यमन्त्री सरकारको कार्यकारी प्रमुख हुनुहुन्छ, माननीय मुख्यमन्त्रीजी सरकारको कार्यकारी प्रमुखले एउटा दृढता, एउटा संकल्प लिनुभएको छ। तपाईँ विश्वास गर्नुहोस्, अन्तिम दिन अन्तिम क्षणसम्म माननीय मुख्यमन्त्रीजी यो प्रदेशका स्वास्थ्य, शिक्षा, जीविकोपार्जन लगायतका जति पनि क्षेत्रहरू चिन्हित गरिएका छन् तिनमा सुधार ल्याउने प्रयत्न गर्नुहुन्छ, सरकार या नसरकार।
सरकार ढल्यो भने के गर्ने?
सरकार ढल्यो भने सरकारको दायित्व हुन्छ।
ढल्यो
एउटा राजनीतिक कर्मीका रूपमा माननीय मुख्यमन्त्रीजीको भूमिका रहिरहन्छ नि।
सरकार भनेको कुरा सुन्नुहोस्, सरकार कस्तो कुरा हो भने, सामान्य कुरा हो।
उपेन्द्र यादवले भनिसक्नुभयो सरकार ढल्न सक्छ मधेस प्रदेश सरकार।
होइन, म राजनीतिक कुरा गर्दिनँ, माफ गर्नुहोस्, म माननीय मुख्यमन्त्रीजीको प्रेस सल्लाहकार छु, म राजनीतिक कुरा गर्दिनँ, राजनीतिक कुरामा म अल्झिन पनि चाहन्न। मैले भन्न खोजेको कुरा के भन्दा सरकार या नसरकार, माननीय मुख्यमन्त्रीजी सरकारमा रहिरहँदा, सरकारको नेतृत्व गरिरहँदा, कार्यकारी प्रमुख भइरहँदा अन्तिम दिन, अन्तिम क्षणसम्म उहाँ सुधारका प्रयत्न गर्नुहुनेछ कार्यकारी प्रमुखका रूपमा। र कथन कदाचित हेर्नुहोस् है, यो अवश्यम्भावी हो, यसमा पनि धेरै लुकाउनु पर्ने कुरा छैन। सधैँभरि के अरे दीर्घकालीन सरकार भनेपछि तपाईँले अर्को कार्यकालसम्म, यो प्रदेशसभाको अर्को कार्यकालसम्म पनि उहाँ माननीय मुख्यमन्त्रीजी मुख्यमन्त्री रहनुहुन्छ भन्ने कुराको प्रत्याभूति त छैन नि। तर के भन्दा माननीय मुख्यमन्त्रीजी राजनीतिक कर्मी त रहिरहनुहुन्छ नि, नेता त रहिरहनुहुन्छ नि, एउटा नेताका रूपमा उहाँका आफ्ना भूमिकाहरू छन् नि, त्यो गरिरहनुहुन्छ। तर विश्वास गर्नुहोस्, अहिले लामो समयसम्म जतिसुकै अब स्वाभाविक छ, धेरैवटा राजनीतिक दलहरू सरकारमा सहभागी छन्, थोरै तपाईँले कुनै कुनै बेला असहमति, असमझदारी, असन्तुष्टि हुन्छ, तर जम्मै कुराले व्यवस्थापन गरेर माननीय मुख्यमन्त्री अगाडि बढिरहनु भएको छ। यो सरकार लामो समयसम्म चल्छ र यसकारण पनि चल्छ किनभने जनताको अपेक्षा छ यहाँ शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा सुधार होस्, त्यो सुधारको अपेक्षालाई माननीय मुख्यमन्त्री सतीश कुमार सिंहजीले पुरा गर्नुहुनेछ।
डाक्टर मिश्र जहाँ जाँदा एउटा निष्कर्ष पुगौँ।
एउटा भनाइ छ, Rome was not built in a day भन्छ। त्यस्तै चाहिने अब यो वर्षौँदेखिको दशकौँदेखिको व्यथिति चाहिने ओभर the night ठिक हुने कुरा भएन। तर म के भन्छ कि आशावादी छु। माननीय मुख्यमन्त्रीज्यूले डायग्नोसिस गरिसक्नुभएछ स्वास्थ्य क्षेत्रको समस्याहरू। उहाँसँग आज बिहान बिहान उहाँसँग इन्टरेक्सन गर्न पाउँदा मैले के बुझेँ भनेपछि 8 महिनाको कार्यकालमा माननीय मुख्यमन्त्रीज्यूले हाम्रो स्वास्थ्य क्षेत्रको समस्या के छ भन्ने कुरा चाहिने बुझिसक्नु भएछ।
कस्तो मिठो कुरा ऋषिजी, म एउटा सामान्य कुरा भन्छु, मलाई भन्नै पर्छ के, म राति कहिलेकाहीँ मध्यरात पुग्छु, मलाई मध्यरात फोन गर्नुहुन्छ माननीय मुख्यमन्त्रीजी, अनि त्यहाँ पुगिरहँदा उहाँले मलाई यसो गर्नुहोस् न, यो सम्बन्धी निर्देशिका एकपल्ट पल्टाउनुहोस् त, अनि यसमा हेर्नुहोस् त के के प्रावधानहरू छन्, अनि म वाचन गरेर सुनाउँछु होइन, अनि एउटा एउटा प्रावधानमा हामी छलफल गर्छौँ, यस अनुरूपको अवस्था छ कि छैन। कहिलेकाहीँ अचानक ल कुनै ऐन पल्टाउनुहोस् भन्नुहुन्छ, सुन्नुहोस् है, अनि ऐन पल्टाउनुहोस्। कहिलेकाहीँ चाहिँ यसो गर्नुहोस् न, एउटा निर्देशिका ड्राफ्ट गर्नु पऱ्यो, मस्यौदा गर्नु पऱ्यो। म प्रेस सल्लाहकार भए पनि तपाईँलाई थाहा छ होइन, मैले भन्नै परेन, अलिकता फरक क्षेत्रमा पनि थोरै मेरो दक्षता त नभनौँ, तर के भन्दा काम गर्न सक्ने मान्छे चाहिँ हुँ। अनि एउटा के अरे निर्देशिका ड्राफ्ट गर्नु पऱ्यो, कार्यविधि ड्राफ्ट गर्नु पऱ्यो आदि इत्यादि यस्ता कुराहरू तपाईँ सरकारको कुनै न कुनै रूपमा हिस्सा भइसकेपछि तपाईँले गर्नुपर्ने हुन्छ। अनि म एउटा एकदमै म इमान्दारीपूर्वक भन्दैछु, हेर्नुहोस्, म धेरै त होइन, तर केही देशका महत्त्वपूर्ण र प्रभावशाली व्यक्तित्वहरूसँग काम गर्ने अवसर पाएँ। प्रेस सल्लाहकारको रूपमा मेरो यो दोस्रो, उहाँसँग म दोस्रो पटक छु होइन, यसभन्दा अगाडि अहिले सङ्घीय मन्त्री हुनुहुन्छ, उहाँको प्रेस सल्लाहकार थियो, तपाईँलाई सम्झना होला। म काम गरिरहँदा मैले कम्तीमा म यस्तो सौभाग्य पाएको छु, अघिल्लो जो सङ्घीय मन्त्री हुनुहुन्छ उहाँको प्रेस सल्लाहकार हुँदा पनि उहाँमा पनि त्यो कार्य गर्ने जुन क्षमता थियो नि, र म माननीय मुख्यमन्त्रीज्यूमा अहिले हेरिरहेको छु, एक्का बिहान उठ्नुहुन्छ, एक्का बिहानबाट मध्यरातसम्म काम गर्नुहुन्छ। मध्यरातपछि पनि म 12 बजे फर्केर आउँदा कतै केही कुरामा दुविधा हो, अलमल भयो भने क्या डाक्टर साहब, अनि भइसकेपछि म कल गर्छु, अनि उहाँको फोन चाहिँ राति 1 बजे 2 बजे रिसिभ हुन्छ, फेरि एका बिहान उठ्नुहुन्छ। यसरी काम गरिरहनु भएको छ नि, द्रुत गतिमा काम गरिरहनु भएको छ, सम्पूर्ण अवधि काम गरिरहनु भएको छ र निरन्तर अहिले 8-9 महिनादेखि यसरी काम गरिरहनु भएको छ नि त। म एज अ प्रेस सल्लाहकार मैले उहाँलाई नजिकबाट हेरिरहँदा मलाई के लाग्छ भने त्यो चिन्ता फिकिर हो नि, त्यो संवेदनशीलता हो नि, र विषयवस्तुलाई बुझ्नुहुन्छ। डाक्टर साहब याद गर्नुभएको छ नि, मुख्यमन्त्रीजीले विषयवस्तुलाई यति यति नजिकबाट बुझ्ने प्रयत्न गरिरहनु भएको छ, बुझ्नु भएको छ कि तपाईँलाई परिणाम सकारात्मक देखिन्छ।
ठ्याक्कै भन्नुहोस् अब, जहाँ जहाँ तपाईँको निष्कर्ष के छ?
डायग्नोसिस चाहिँ भएको छ, तर यसको उपचार चाहिँ त्यति सजिलो चाहिँ छैन, त्यति सजिलो छैन, यो चुनौतीपूर्ण छ र यसलाई चाहिने ब्ल्याकलाई ब्ल्याक, व्हाइटलाई व्हाइट गर्नै पर्नेछ।
त्यति सजिलो छैन, चुनौतीपूर्ण छ।
ग्रेको अवस्था हुनै भएन। वैध अस्पताललाई वैध गरिदिनु पर्यो, त्यसलाई सहजीकरण गरिदिनु पर्यो। यो केही कुरा चाहिने ऐन कानुनमा पनि अलिकता चाहिने के छ भनेपछि डेभलपिङ कन्ट्रीमा चाहिने डेभलप कन्ट्रीको मापदण्ड राखेर चाहिने अस्पतालहरूलाई चाहिने हलो अड्काएर गोरु चुट्ने काम चाहिँ भइरहेको छ, त्यसलाई पनि रोक्नु पर्यो। तपाईँको मापदण्डको नाउँमा हिजो चाहिने मापदण्ड पुगेन भनेर चाहिने रोकिएको, आज चाहिने अचानक 24 घन्टामा के फेरिन्छ र तुरुन्तै मापदण्ड पुग्यो भनेर स्वीकृति दिइन्छ, ती के कुरा हुन्, पर्दा पछाडिका कुराहरू त्यहाँ पनि हेर्नुपर्नेछ। वैधलाई वैध कमसेकम न्यूनतम मापदण्ड पुरा गरेकोलाई तपाईँलाई चाहिने सञ्चालन गर्न दिन सकिन्छ र तपाईँ चाहिँ बन्दै हुनुहोस् भन्न सक्नु पर्यो।
एउटा डाक्टर साहब प्रश्न भाषामा भन्नुहोस्, अलिकति समस्या छ के 100% मापदण्ड कुनै पनि संस्थाले पुर्याउन सक्ने अवस्था देखिँदैन।
छ नभए पनि छैन, हो, राइट
किन देखिँदैन भने मापदण्डलाई यति तपाईँलाई कठिन बनाइएको छ भने तर यसमा यो पाटोमा तपाईँले हामी कानुनी अध्ययन भइरहेछ।
राइट,
डाक्टर साहब तपाईँलाई जानकारी गराउँ, हामी कानुनका पाटाहरूबारे अध्ययन गर्दैछौँ, कसरी यसलाई सजिलो बनाउन सकिन्छ।
हो, धन्यवाद।
किनभने सजिलो नबनाइकन त्यो सम्भव पनि छैन। हेर्नुहोस्, सम्भव पनि छैन।
सम्भव पनि छैन। राइट
तपाईँ निजी अस्पतालहरू के अरे पर्याप्त निजी अस्पतालहरू सञ्चालनमा आओस् भन्ने चाहना त छ नि, चाहना छ नि वैद्य तरिकाले, तर जटिलता तपाईँले त्यो मापदण्डमा जटिलताहरू
राइट, एकदम।
ठ्याक्कै जाँदा किन हामी अब 7 बजेको समाचारमा जाने बेला भयो, ठ्याक्कै
छन्। ऋषिजी एउटा कुरा भनिदिन्छु, जाने बेला अब डाक्टर साहबबाटै अन्त्य गर्नु होला, किनभने अब डाक्टर साहबहरूको विद्वतालाई म सलाम गर्छु, उहाँबाटै अन्त्य हुनु पनि राम्रो हो।
जाँदा जाँदा।
अन्तिम कुरा भनिदिन्छु, अहिले जुन हामीले अभियान चलाइरहेको छौँ नि, जति पनि व्यथितिहरू विरुद्धमा, खास गरी तपाईँले निजी अस्पतालहरूको नियमन जुन हामी गर्ने प्रयत्न गरिरहेछौँ, एउटा पाटो यो। अर्को तपाईँले थाहा पाउनु भयो होला, यो अहिले चुरे दोहनको दुष्परिणाम के हुँदैछ थाहा पाउनु भएको छ नि त। अहिले पनि निथ्रुक्क भिजिरहेको छु म, यो महिना निथ्रुक्क भिज्ने होइन नि, पसिना आइरहेको अवस्था छ नि यस्तो खुला हलमा, भनेको चुरे दोहनकै दुष्परिणाम हो। भनेपछि क्रसरहरूलाई जसले अवैध ढङ्गले तपाईँलाई के अरे नदीजन्य पदार्थको दोहन गरिरहेको छ, त्यहाँ पनि अङ्कुश लगाउने प्रयत्न गरिएको छ। अब यी जम्मै काम गरिरहँदा एकजना मात्र म भन्दैछु, मेरो अगाडि हुनुहुन्छ ऋषि धमलाजी बाहेक जम्मैले यो चाहिँ नगर्नुहोस् है, मेरो कुरा बुझ्नुभयो। बहुसङ्ख्यक व्यक्तिले, यसको अर्थ के भन्दा ऋषिजी जतिका गम्भीर र संवेदनशील व्यक्तिहरूले होइन राम्रो गरिरहनु भएको छ भनेर उहाँहरूको फोन आएको छैन। तर तपाईँ जस्तो सकारात्मक सोच्ने, सार्थक ढङ्गले विषयवस्तुलाई हेर्ने व्यक्ति बाहेक अन्य व्यक्तिहरूको चाहिँ तारन्तार दबाब हामीमाथि के छ भने यो चाहिँ गर्न हुँदैन भनेपछि हामी समाज अहिले कहाँ पुगेको छ भने थाहा पाउनु भएको छ नि त। हाम्रो चुनौती के छ भने नि समाजका ती व्यक्तिहरूको मानसिकतालाई पनि परिवर्तित गर्नुपर्छ अनि मात्रै सार्थक परिणाम प्राप्त हुन्छ।
यो हाम्रो मधेस प्रदेश, यो मधेस प्रदेश हामीले नै बनाउनु पर्नेछ र हामी नै यसमा लागि पर्नेछ। हिजो जस्तो काठमाडौँले गरिदिएन भनेर सधैँ दोषारोपण गरेर हुनेवाला छैन। हामीले पाएका अधिकारहरूमा लागि परेर, हामीले पाएका अधिकारहरूलाई प्रयोग गरेर हामीले आफ्नो स्वास्थ्य क्षेत्रहरूलाई बनाउनै पर्नेछ। यसमा म माननीय मुख्यमन्त्रीजी र अहिलेको सरकारलाई के प्रतिबद्धता दिन चाहन्छु भने मधेस प्रदेशको नेपाल मेडिकल एसोसिएसन, हामी डाक्टर समाज म त्यसको लाइफ मेम्बर छु, त्यसको पूर्ण सहयोग रहनेछ। हामीबाट सल्लाह सुझाव जे चाहिन्छ त्यसमा के कसरी गर्नुपर्नेछ र यसलाई सुधार्नै पर्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म उहाँलाई धन्यवाद दिँदै
Thank you so much. यहाँहरू दुवैलाई कार्यक्रममा आइदिनु भयो मधेस विकासको मन्थनमा। Thank you so much,
यहाँलाई पनि हार्दिक धन्यवाद, कृतज्ञता, आभार।
ऋषिजीलाई धन्यवाद, धन्यवाद, प्राइम टिभीलाई धन्यवाद।
thank you so much. नमस्ते, बाई बाई।